नमस्कार, हाम्रो गोपाल लामा सरज्यूलाई हामी अचानकै आज तपाईँलाई भेटेर दुई चारवटा कुरा यो जनजाति विषयमा, जुन चाहिँ जनजाति 11 जनजाति महासङ्घ राष्ट्रिय कमिटी श्री कञ्चन गुरुङको नेतृत्वमा दिल्लीमा हुन गइरहेको कार्यक्रम विषयमा तपाईँलाई के कति जानकारी छ अनि तपाईँ यस विषयमा तपाईँ एउटा अनुभवी सरकारी अफिसर, अनुभवी राजनेता झैँ, अनुभवी सामाजिक सबैमा संस्थागत तपाईँ परिवारदेखि लिएर सबैसँग रिलेटेड भएकोले गर्दाखेरि तपाईँको अनुभवमा यस कार्यक्रमलाई के कस्तो महसुस गर्नुभएको छ? यसपालि दार्जिलिङको समस्या अथवा समाधानको निम्ति गोर्खाको निम्ति संसदमा संसद महोदयले हाम्रो केही पनि चिजहरू राख्न सकेन र यसपालि लागेको यो बजेट सेसनमा हाम्रो गोर्खाको विषयमा त्यो संसदमा हुनुपर्ने लिस्टमा नामै नआउँदाखेरि र जनजाति महासङ्घ चाहिँ दुःख व्यक्त गर्नलाई दिल्ली पुगेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? दया गरेर दुईवटा कुरा बताइदिनुहोस् भन्ने अनुरोध राख्छु।
नमस्कार सम्पूर्णमा सबै दर्शकवृन्दहरूमा, विशेष गरेर 11 जनजाति महासङ्घका अध्यक्ष श्रीमान कञ्चन गुरुङ हाम्रो दार्जिलिङकै छोरा हो। उहाँको अगुवाईमा दिल्लीमा 7 तारिकदेखि धारावाहिक कार्यक्रम 11 जनजाति गोष्ठीको लिएर हुन गइरहेको छ। यो मैले धेरै सोसियल मिडिया र नेपाली खबर कागज हिमालय दर्पणमा पढेँ र सबैलाई थाहा भएकै कुरा हो। भर्खरै बजेट सेसन त तुर्यो, त्यसमा हाम्रो दार्जिलिङको लागि पैसाको कुरा त छोडिदिउँ, सोसियलको पनि यस्तो कुनै कुरा उठेन। र अब 11 जनजाति महासङ्घले आफ्नै तरिकाले यो कुरा दिल्लीमा लगेर गर्नुहुँदैछ र उहाँको आशा छ उहाँहरूले यो यस सेसनमा नभए शीतकालीन सेसनसम्ममा यसलाई यस 11 जनजातिको मुद्दालाई उठाउने कुनै न कुनै प्रयास गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र हाम्रो दार्जिलिङको धेरै समस्याहरूमध्ये एउटा हो यो। बहुत दिन अघि नै हामीले हाम्रो राज्य सरकारले पनि पास गरेर दिल्लीमा पठाइसकेको कुरा हो र यसपालि हामीले धेरै जग्गामा यसको लागि चर्चा परिचर्चा पनि गरेकै हो, इलेक्सनको समयमा पनि भनेकै हो। हुन त म त एउटा पराजित भएको क्यान्डिडेट हो। तपाईँहरू जतिले पनि मलाई भोट दिनुभयो, 5 लाखभन्दा ज्यादाले भोट दिनुभयो, त्यो तपाईँहरूलाई सबैलाई मेरो धन्यवाद दिन पनि चाहन्छु यसकै मार्फत। र अब 11 जनजाति गोष्ठीको कुरा आउँदाखेरि यहाँ सबै महासङ्घको सभापति श्रीमान कञ्चन गुरुङ र उहाँ एन्ड्रु गुरुङ पनि हुनुहुँदो रहेछ, मैले देखेँ सोसियल मिडियामा। सबैजना मिलेर या हाम्रो दार्जिलिङको पनि जतिजना 11 जनजातिको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको दस्तावेज लगेर दिल्लीमा पुगेर ठिक जग्गामा हामीले भन्यौँ। उहाँहरूको जुन प्रोग्राम छ त्यसमा उहाँहरू विभिन्न विभिन्न सरकारको ओहदामा रहेको ठुल्ठुलो अफिसरहरूलाई भेट्ने, साथै निर्धारित समयमा गएर माननीय मन्त्रीहरूलाई भेटेर यसको बारेमा अवगत गराएर कसरी हुन्छ यस कुरोलाई अघि बढाउने उहाँहरूको जुन चेष्टा छ त्यो एकदमै राम्रो हो। हामी सबैले यसलाई अपनाउनै पर्छ, यसलाई स्वागत जनाउनै पर्छ। दार्जिलिङको हामी जतिजना पनि बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरूले सबैले यो गर्नै पर्छ। कारण अहिलेसम्म हाम्रै जुन देख्यौँ न हाम्रो भारतीय गोर्खा पार्टीको, भारतीय जनता पार्टीको मेनिफेस्टोमा न हाम्रो यसपालि दार्जिलिङको लागि केही लेखिएको थियो न अब यो हाम्रो विभिन्न विभिन्न सेसनहरूमा उठ्छ। त्यसो भन्दाखेरि त अब त्यो सबै हाम्रो मुद्दाहरू हराएर गइसकेको छ। हुन त मैले पनि एक समयमा भनेको थिएँ, कलकत्ताबाट आएर बागडोग्रामा उत्रिने बित्तिकै पत्रकारहरूले सोद्धा त्यति बेला यस्तो मुद्दाहरूमा हाम्रो बातचित पनि भएको थिएन र हामीले मुद्दा भन्ने बित्तिकै गोर्खाल्यान्डको सोच्छौँ भनेर नै मैले अहिले हाम्रो मुद्दा छैन भन्ने कुरा राखेको थिएँ। त अहिले गएर यो मुद्दा पनि त्यस्तै भएको जस्तै लाग्छ। तर यो 11 जनजातिको मुद्दा मरेको छैन, उहाँहरूले जीवित राख्दैछ। हामी पनि हाम्रो राज्य सरकारले पनि पास गरेर बहुत दिन अघि पठाएको हो र अब मेरो विचारमा हाम्रो सांसदले उठाउनु पनि सक्दैन होला, कारण उहाँहरूको मेनिफेस्टोमै छैन। त अब हामी नै जाति नै माथिको हाम्रो जति पनि पहाडको हामी छौँ सबै मिलेर नै यो कुराहरू माथिसम्म पुर्याउने हामी कोसिस गर्नुपर्छ।
11 जनजातिको त एउटा महासङ्घ बनिएको छ, राष्ट्रव्यापी महासङ्घ बनिएको छ। उहाँमा हाम्रो दार्जिलिङको कञ्चन गुरुङ सभापतिको रूपमा हुनुहुन्छ। त्यसरी विभिन्न विभिन्न राज्यमा जहाँ जहाँबाट पनि हाम्रो नेपालीहरू बसोबास गर्ने राज्यहरू छ, उहाँहरूबाट पनि यसलाई सपोर्ट छ। र हामी दार्जिलिङको पनि जतिजना छौँ, हामी यसलाई कसरी हुन्छ टेवा पुऱ्याउने कोसिस गरौँ। र मेरो तर्फबाट 11 जनजाति महासङ्घले जुन प्रयास गर्दैछ, कञ्चन गुरुङ र उहाँको सम्पूर्ण सहयोगी साथीहरूलाई म मेरो तर्फबाट धन्यवाद र उहाँहरूको शुभकामनाको लागि शुभकामना चढाउन चाहन्छु। धन्यवाद।